My friend.
My friend.
My friend.
साह्रै गाह्रो हुन्छ मलाई, साह्रै गाह्रो, साह्रै गाह्रो। म त कहिले काहीँ त बसेर रुनु मन लाग्छ, के गर्ने हजुरहरू, के गर्ने।
तपाईँको भ्लगबाट म पनि छाउन पाएको छु अन्त।
त्यो त परिहाल्यो नि त।
सबैजनाले चिन्नु भइरहेछ। यो दाइलाई चाहिँ भ्लगमा देखाएको थियो भनिराख्नु भएको छ।
यो अनेकौँ थरीका भाँडाहरू छन्। यो आज माझेर भ्याउला त, आज हामीले भ्याउँदैन। गाह्रो।
भनिन्छ नि नेपाल विदेशमा सुख छ भनेर, भन्छन् नि विदेशमा कोठाको बोट छ भनेर, तर बोट हेर्नुहोस् त यस्तै छ।
यही हो बोट। छु तर ढाकाटुपी भए पनि धस्नै पर्छ।
खै त यार तिमी।
Welcome back my another vlog. This is me Sunil aka Changu. रोमानियाबाट हाजिर हो, हाजिर हो। के छ तपाईँहरूको हालखबर सुनाउनुहोस् त साथीहरू, के छ, कस्तो छ, कहाँ कहाँ हुनुहुन्छ? सुनिललाई अलि धेरै माया देखाउनु पर्यो के, सब्सक्राइब पुगेन के, अलि बढाइदिनु पर्यो नि त साथीहरू, होइन? दिनुहोस् ल। यस्तै छ जिन्दगानी, दर्पण छाया, तिम्रो माया मेरो माया घाम छाया। हामी चाहिँ काममा छौँ अहिले। यो चाहिँ हाम्रो लोकेसन। अब क्लोजिङ टाइम भइरहेको छ हल्का। दुई दाजुभाइको गफ के कस्तो हुन्छ त काममा, कस्तो तरिकाको, कुन तरिकाले बिताइरहेको छ त जिन्दगी दिनहरू भनेर त्यो तपाईँहरूलाई देखाउने नै छु। सो हेर्दै गर्नु होला, स्टे ट्युन। देखाउँछु भने चाहिँ म फेरि चुमुक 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 गर्न मन लाग्यो ढाका टोपीमा च्याट्ट लाएर यो पारामा आइसकेको छु म साथीहरू। यस्तै छ रोमानियामा यो ढाका टोपी काम गर्ने भान्साघर। मेरो जिन्दगी यस्तै चलिरहेको छ, हामीहरूको जिन्दगी भनेको यस्तै छ। कामको टाइममा अहिले क्लोजिङ टाइम छ यहाँ, यस्तो छ अवस्थाहरू, कस्टमरहरू बसेर यो गाह्रो छ, गाह्रो छ, साह्रै गाह्रो छ। यो भाँडा उठाउनु पऱ्यो, छचङ मचङ छचङ मचङ, के हो के हो के हो, साह्रै गाह्रो हुन्छ मलाई, साह्रै गाह्रो, साह्रै गाह्रो। म त कहिले काहीँ त बसेर रुनु मन लाग्छ, के गर्ने हजुरहरू, के गर्ने। मान्छे चाहियो के मलाई यहाँ काम गर्ने, सहयोग गर्ने, हेल्प गर्ने। बुढी बोलाउँ भने अब बुढी नेपालमा छ, कहाँबाट कसरी बोलाउने मैले यार। एकजना मिलाइदिनुहोस् त, कोही छ? ल ल ल ल ल। अनि मेरो फेरि के भन्छ, क्यामेरा खिच्दा खिच्दा मान्छेहरू वाक्क लाग्न सक्छ, यसले मलाई क्यामेरा मात्रै खिचायो, मलाई भिडियोमा ल्याएन भन्न सक्छ। त्यही भएर म साथीलाई पनि मेरो ब्लगमा ल्याउन चाहेँ। सो स्वागत गरौँ है त उहाँलाई, ढिलो नगरी। फेरि आत्तिन सक्छ, मात्तिन सक्छ, के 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 हुन सक्छ है त साथीहरू। ल क्यामेराम्यान हाम्रो भान्साघरको सेफ सर, ल welcome छ तपाईँलाई मेरो भ्लगमा।
नमस्कार, नमस्कार है सबैजनालाई नमस्कार। तपाईँको भ्लगबाट म पनि छाउन पाएको छु अन्त।
त्यो त परिहाल्यो नि त।
सबैजनाले चिन्नु भइरहेछ। यो दाइलाई चाहिँ भ्लगमा देखाएको थियो भनिराख्नु भएको छ। सो एकदम धेरै खुसी छु त्यसको लागि, र तपाईँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्छु।
खुसी छ, एप्रिसिएट, धन्यवाद धन्यवाद।
त्यही हो।
के भएर आजको हाम्रो के हुन्छ त यस्तो कार्यक्रम, यस्तो केही छ दाजुभाइको यस्तो प्रोग्रामहरू केही छ?
आजको कार्यक्रम भनेको चाहिँ भाँडा भस्काउने हो।
एमसी गचक गचक हान्ने होइन, एमसिएफसी
एमसिएफसी हो। फेरि यसको फुल फर्म अलिक फरक छ, थाहा छ?
मस्काउने चम्काउने
मस्काउने, चम्काउने, फोहोर सुइकाउने।
गाह्रो गाह्रो।
त्यो फेरि अगाडिको वर्ड सुन्दा चाहिँ अलिकति नराम्रो सुनिन सक्ला। एमसिएफसी भन्ने बित्तिकै एम भनेको मस्काउने, सी भनेको चम्काउने, एफ भनेको फोहोर, सी भनेको फेरि सुइकाउने।
सुइकाउने खुर्र कता खाल्डोतिर यस्तै छ।
त्यही भएर त्यस्तो छ।
अनि के भन्छ तपाईँको यो नाइट काम गर्दा चाहिँ कस्तो खाले एक्सपिरियन्स भइरहेको छ आजभोलि?
एक्सपिरियन्स ह्याप्पी कस्टमर आउँदाखेरि एकदम ह्याप्पी हुन्छ। अलिकति त्यही त हो, नेपाली दाजुभाइहरू कहिलेकाहीँ यसो टक्काटुक्क अलिकति पिए पछाडि त्यस्तै खालको हुन्छ। त्यति बेला चाहिँ अलिकति बोरिङ मोड हुन्छ। जस काम गर्दा गर्दै अब गर्दा गर्दै के भइरहेको हुन्छ, के बिजीको टाइममा अलिकति त्यो मुड स्विङ त भइहाल्छ नि कहिलेकाहीँ।
ओहो, त्यो त हुनु पर्यो।
तर रमाइलो भइरहेछ, जस रमाइलो भइरहेछ। यस्तो माहौल छ हेर्नु त, आमामामामा खतरा छ, खतरा छ।
पछाडिबाट पनि माहौल पनि आउँदैछ फेरि।
अनि यो माहौलमा त अनि काम गर्न नरमाइलो भन्ने त कुरै छैन।
अनि ओल्ड टाउन, त्यसमाथि ओल्ड टाउन भयो नि त, गाह्रो छ।
वर्ल्ड टाउनमा बवाल छ, बवाल छ, सक्दैन सक्दैन।
अरू सुनाउनुहोस्, अरू यो के हो, यो गर्मी मौसममा जाडो जाडो लागिरहेछ, के भइरहेको छ रोमानियामा?
हो यो खै यसपालिको वेदर अलिकति त्यस्तै त्यस्तै भइरहेछ। सायद अब समर लाग्छ होला। समर त लागिसक्यो, तर अब गर्मी लाग्छ होला भनौँ न।
गर्मी लाग्छ, लाग्छ, गर्मी चाहिँ लाग्छ।
ठिक छ, के हामी भित्रै जाउँ त?
अब के गर्ने, धस्काउनु त जानु पर्यो, एमसिएफसी गर्न त जानु पर्यो।
ल त्यही गरौँ नि त।
के गर्ने साथीहरू, धस्काउनै पर्छ, मस्काउनै पर्छ।
जागिर भनेको यस्तै छ। यही हो रेस्टुरेन्टहरू तपाईँहरूलाई मैले पहिले पनि देखाइसकेको थिएँ, थियो पनि, देखाइरहने छु पनि। यही हो हाम्रो कामको स्टेसन। सो अरू बाँकी एकछिनमा देखाउँछु, स्टेप बाई स्टेप हेर्दै गर्नुहोला। हस् त, धन्यवाद, म फेरि आउँछु। धस्काउनु पर्यो साथीहरू, धस्काउनु पर्यो, अब एकछिनमा धस्काउनु पर्यो, यतातिर भस्काउनु पर्यो, गाह्रो छ। भाँडाकुँडा हेर्नुहोस् त, यो अनेकौँ थरीका भाँडाहरू छन्। यो आज माझेर भ्याउला त, आज हामीले भ्याउँदैन, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। भाँडा धुँदा धुँदा यो हालत खराब हुन्छ यहाँ। विदेश विदेश भन्छ, विदेश आउनु, विदेश सुख छ जस्तो लाग्छ तपाईँहरूलाई। यो हान्नुपर्छ, यो सुख छैन, यो त दह्रो हान्नुपर्छ हामीले।
विदेश छैन, छैन, सुख छैन। हजुर, रेस्टुरेन्ट लाइन चाहिँ सुख छैन है।
रेस्टुरेन्ट लाइनमा सुख छैन। यो माल धनाक दक धनाक दक धनाक दक धनाक दक दिनुपर्छ, के गर्ने होइन। अब यति यति
नदिउँ भने पेट पाल्न गाह्रो हुन्छ, के गर्नु
अब यति दिएन भने त फेरि आउँदैन, फेरि डलर झर्दैन, फेरि गाह्रो छ नि त। घर पनि पठाउनु पऱ्यो, बालबच्चा पाल्नु पऱ्यो नि त, पऱ्यो पऱ्यो पऱ्यो।
पऱ्यो, गाह्रो छ।
यस्तो बेलामा एउटा केही कविता सविता केही सायरी आउँछ कि
यो बेलामा त मार्मिक पो आउला हौ अलिक।
एउटा जाओस् न त एउटा।
यो सबै यो के अरे विदेशमा बस्ने नेपालीहरूको लागि होइन, भनिन्छ नि नेपाल विदेशमा सुख छ भनेर, भन्छन् नि विदेशमा पैसाको बोट छ भनेर, तर बोट हेर्नुहोस् त यस्तै छ,
ए यही हो बोट, यसलाई माझेर हामीले बोट झार्ने हो, रोकडा झार्ने हो, ढेवा, नत्र त ढेवा आउँदैन, ढेवा
पैसा झार्ने हो। के अरे एउटा उखान छ नि, ढेवा मरौँ कसो गरौँ, त्यो नेवारी कल्चरमा क्या
जाओस् न त एउटा।
होइन। अहिले आउँदैन यार, यो अलिक पीडाको घडी हो कि अहिले अलिकति आउँदैन होला हौ,
यस्तै छ साथीहरू, अब पीडा भनेको पिर व्यथा भनेको यता मेरो पनि टन्नै छ यता बाहिरतिर। अहिले घस्काउनु दह्रो धस्नुपर्छ, मैले पनि यस्तो हाल्नुपर्छ नि, यस्तो तल्काउनुपर्छ। के गर्नु, गाह्रो छ,
गाह्रो छ हौ, के गर्ने
साह्रै गाह्रो छ, साह्रै गाह्रो छ, काम गर्नु गाह्रो छ, यस्तै छ जिन्दगानी। ठिक छ, अनि एकछिनमा धस्काएको पनि देखाउँला तपाईँहरूलाई। त्यही ढाका टोपीमा टक्क छु, तर ढाका टोपी भए पनि धस्नै पर्छ।
खै त यार, तिमीले त्यो हाम्रो त्यो ढाका टोपी भन्दाखेरि एउटा याद आयो क्या, नेपाली ब्रान्डलाई चाहिँ एकचोटि मात्रै प्रमोसन गरेर त हौ, हाम्रो हौ त्यो हिमालयन पोसाक।
कुन ब्रान्ड हो? हिमालयन पोसाक। ए त्यो त छापा छापा कुना कुनामा छ। जति पनि जनाले हामीलाई हेर्दै हुनुहुन्छ, प्लिज कृपया कन्ट्याक्ट अस, डिएम गर्नुहोस् तल। तपाईँहरूलाई चाहिन्छ भने मैले मेरो भिडियोहरूमा पनि छ, टिकटकतिर यसो गएर हेर्नुहोस्, च्याङ्गु ब्रो भन्नेमा हाम्रो टी सर्ट हिमालयन पोसाक छ, एकदम प्योर कटनको हो यो टी सर्ट छ। यो मेरो बडी पनि अलिक ठुलो निस्किएको छ, यो मेरो बडी पनि अलिक ठुलो निस्किएको छ।
एउटा जाओस् न त, मिठो गीत जाओस् न यो म।
केही थिएन मसँग त तिमीलाई दिने माया बाहेक, धेरै थिए कमी कमजोर तिम्रो हुन भइन लायक। हो धेरै थिए कमी कमजोर तिम्रो हुन भइन लायक।
वाह, दामी दामी दामी,
दामी है।
यो कला पनि रहेछ त हौ।
ओह मैले त लुकाएर राखेको छ नि त्यो कला भनेको। नेपालमा चाहिँ के भएको आजभोलि लोड सेडिङ बढिरहेको छ, के भएको हो यो?
ए सबै चोर दलालहरू आएर राम्रो मान्छेलाई सर निकाल्छ, मोबाइल चार्ज छैन भनेर घरमा कुरा गर्न पाएको छैन भनेर टेन्सन हुँदैन
अनि टेन्सन हुँदैन। अर्को सापाङले त्यहाँ अँधेरो कोठामा बसेर गीत गाएको छ फेरि, सालोको भेना, मेरो कोठा किन अँधेरो, मेरो देश किन अँधेरो भनेर पुरा दिइरहेको छ।
गीत गाएर। तर त्यो ठिक छ मान्छे, त्यसको गीत फेरि एकदम फेमस पनि हुन्छ होइन। तर त्यस्तो मान्छेहरू आउनुपर्छ, दामी छ
भनेर गीत गाउँछ कहिले, के गीत गाएको त्यो मान्छेले,
होइन। गीत गायो भने त्यो भने झटारो भने त्यो एकदम राम्रो एपिसोड गर्नुपर्छ।
लाग्नेलाई लाग्छ।
ल सुरु गरौँ।
ल सुरु गरौँ।
गरौँ गरौँ, सुरु गरौँ गरौँ। अब मजा आएगा न भिडियो। भाँडा धस्काइछ साथीहरू, विदेश सजिलो छैन नि त, भने जस्तो सजिलो छैन।
के हो त्यो देखाएको है हाम्रो
यो भनेको हाम्रो रियालिटी है,
कसैले पनि नराम्रो नभनिदिनु होला है।
रियालिटी यो भनेको हाम्रो रियालिटी। को कोलाई भाँडा माझ्नु मन छ भान्साघरमा आउनुहोस्।
किन दिन्छौँ हामी?
यतातिर गफ जोस
गफ त यस्तै हो, जोत्नु कति छोडिदियो, मलाई त छोडिदियो, एक्लै छोडिदियो, के गर्ने अब, गर्नै पर्यो। दुई हात जोड्नको लागि हात र मुख त जोड्नै पर्यो होइन, के गर्नु हो। तर भाँडा धस्काउनमा चाहिँ म एकदम फेरि खतरा छु है। भाँडा धस्काइमा चाहिँ म पिएचडी पास हो है, पिएचडी पास हो है। हामी चाहिँ नेपाली रेस्टुरेन्टमा भएको हिसाबले अब अलिकति आफ्नै तरिकाले काम गर्छौँ, सबैतिर यस्तो चाहिँ हुँदैन। त्यो पनि फेरि हामीले यो भिडियो देखाएर फेरि नराम्रो नसोच्नु होला, किनभने होइन हामीले अब आफ्नो तरिकाले काम गरेर हुन्छौँ, एउटा जिम्मेवारी वहन गर्ने तरिकाले काम गरेर हुन्छौँ। सबैतिर यस्तो चाहिँ हुँदैन है, हुँदैन। यो चाहिँ अब हामीले आफ्नै सम्झेर सबैतिर उ गरेर म्यानेज गर्नुपर्ने भएको हिसाबले हामीले यो भिडियो बनाएको, अन्यथा चाहिँ नसोच्नु होला। घर्षणमा व्यस्त हुन्छौँ है हामी। भनिन्छ नि, के अरे अङ्ग्रेजीमा भन्छ नि हेल्थ, अनि त्यस पछाडि वेल्थ, त्यस पछाडि ह्याप्पिनेस। त्यही भएर हामी हेल्थको लागि चाहिँ तपाईँहरू जो जो कस्टमर हाम्रो भान्साघरको कस्टमरहरू हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो विशेष गरी यो क्लिप चाहिँ भान्साघरको उसमा आउँछ।
हक्स हान्ने गएको ल, हक्स बाँच्नु जाने भने दुई पल काफी हो हो।
काफी काफी हो,
त्यो दुई पललाई चाहिँ हामी यहाँ अहिले भाँडा माझेर युटिलाइज गर्दैछौँ। यो हाम्रो दुई पल
खुसी, हामी कामसँग खुसी छौँ।
कामसँग एकदम लगाव ज्यान लगाएको 1.5 वर्ष हुन लागिसक्यो साथीहरू रेस्टुरेन्ट खोलेको पनि। यहाँ यो दुईजनाको स्ट्रगल यहाँ कति छ भन्ने कुरो
है। अब
यही न ल। बास पनि आउँछ होला कुनै दिन।
तर त्यो दुःख अनुसार तपाईँहरूले माया गरिदिनु भएको छ, खुसी छौँ
खुसी छ, सोचेभन्दा बढी माया पाइरहेको छ,
धेरै छ।
एकदम एप्रिसिएट। केही भन्न चाहन्छ के गर्ने भन्ने खासै केही छैन।
ठ्याक्कै आजभन्दा यो एक वर्ष अगाडि हामी स्टार्टिङ फेजमा थियौँ होइन, हो त्यही होइन,
त्यही हो, म विश्वास ठ्याक्कै एक वर्ष भनेको 1.5 वर्षतिर हुन लाग्यो। यस्तै काम भनेको यस्तै हो, जे होस् गरियो, रोमानियामा एकचोटिको काम गरियो, गर्नु पर्दो रहेछ, परदेशी भएपछि
त्यस्तै त गाह्रो हुन्छ नि फेरि।
गाह्रो त हुन्छ त। अब नेपालमा भन्छ कि मान्छेहरू के, मैले कता कतातिर क्लिप्सहरू देखेको सुनेको थियो, ऋषि धमला भविष्यमा के बन्न चाहन्छु भन्दा पिएम गरेको, अब के भन्ने त्यसलाई? ऋषि धमला पिएम बन्यो भने के हुन्छ सोच्नुहोस् साथीहरू।
सुन्नुहोस् तपाईँहरू, हामी यस्तै गरी विदेशमा
ओके बस साथीहरू, काम गरेर सकिसक्यो हामीले। अब चाहिँ हामी चाहिँ निस्क्यो, रुमतिर जानु लाग्यो अब है। काम पनि सकियो जस्तै छ। अब 2 दिनको जिन्दगानी काम खतम।
दर्पण छाया घाम छाया
दर्पण छैन घाम छैन, तिम्रो माया मेरो के को भन्ने कुरो शिरमाथि हो, शिरमाथि है, अन्त होइन शिरमाथि।
त्यही हो, शिरमाथि शिरमाथि यस्तै छ।
यस्तै छ जिन्दगानी, जे होस्
रातिको दिन छ, ए के अरे रातिको बोलाइ केही बिग्रिएमा सच्याइ बुझिदिनु होला, त्यही हो कुरा।
बिहा गल्ती भए माफ पाऊँ, क्षमा पाऊँ।
माफ पाउँ क्षमा पाउँ,
यस्तै छ साथीहरू जिन्दगानी दर्पण छायामा।
यस्तै छ।
हाम्रो रोमानियन साथी छ। हेलो फ्राते
Ce faci?
बिने
Bine?
Really?
Vlog
Vlog. Bine.
Da
My friend.
My friend.
My friend.
my friend
My friend. Are okay?
Yeah.
Da
Bine?
Yeah. When you coming there? No coming?
I coming.
When?
In these days, in 2 days.
Busy, yeah?
When I have free here, I come there for drink.
You are going to close? You are going to close this restaurant?
Yes, finish.
Finish?
Finish.
How many hours?
Now I finish. Now I clean.
Finish, huh?
Yes.
Okay.
Uh-huh.
Bye, bro.
Big body.
Haide.
Bro, big body, big body, huh?
Yeah.
Look, do like this.
Little bit, little bit.
Little bit.
Uh-huh. Show me, show me, show me.
Here, too much right. No?
Haide. Bye, bro.
Okay, bye. Bye.
Bye, bye.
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 See you.
See you, bye. Yes, bro.
यस्तै छ साथीहरू, हल्का रोमानियनसँग पनि साथी बनाउनै पर्यो। बोल्न नआए पनि हल्का छुट्टी छुट्टी हानिदिन्छ हामीले पनि, फेरि इङ्ग्लिस त फेरि जान्छ नि छुट्टी छुट्टी भए पनि।
हामी त हानिदिन्छौँ फेरि चटासँग।
हस् त, अब यति भन्दै भ्लग चाहिँ यहीँ बन्द गर्न चाहे।
See you
On the next vlog
next vlog आउनेछौँ छिटै।
छिटै।
माया गरिदिनु होला। Keep loving, keep supporting for us.
And don't forget to subscribe.
Share also.
And लास्टमा स्याङ्गु swag.
Go swag.